धन्यवाद उद्घोषक मित्र। ओत तागेरा निवा भूमाङ्गे सेवाहरू। सर्वप्रथम आज यस अत्यन्तै भव्य र सभ्य कार्यक्रम को यो गरिमामय मञ्चबाट मङ्गलबारे भानुभक्त अहिले उच्च मावि भएको छ। मलाई 9 र 10 कक्षामा अङ्ग्रेजी पढाउनुहुन्थ्यो। मेरो अङ्ग्रेजी विषयका मेरो परम गुरु हुनुहुन्छ। साथमा यस जितपुर नवमी जितपुर उच्च माविका प्रधानाध्यापक मेरो आत्मीय मित्र हुनुहुन्छ। उहाँसँग इलाम क्याम्पसमा 35 टु 37 एउटै कक्षामा पढेका थियौँ। मेरो सहपाठी मित्र हुनुहुन्छ, उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु। त्यसै गरेर मेरो अर्को एकजना मित्र, आत्मीय मित्र हुनुहुन्छ, देवी प्रसाद गौतम। उहाँ रेड क्रस सोसाइटीका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। उहाँ सङ्गीतकार कलाकार पनि हुनुहुन्छ। उहाँ एक प्रकारले एउटा बहुमुखी प्रतिभा हुनुहुन्छ। उहाँसँग टिचिङ पनि हो, हाम्रो एउटै पेसा थियो कुनै समय, र स्रोत व्यक्तिको रूपमा पनि लामो समयसम्म हामी सँगै काम गऱ्यौँ।
छैन।
अब भ्याइयो लागौँ भनेर।
लगायत यहाँ माङसेवा साबाजीहरू,
ए हुन्छ, आइदिनु भयो, धन्यवाद छ।
होइन
एकछिन बस्नु त नि।
मैले मञ्चमा आसीन सम्मान
होइन, लागौँ भन्ने सोच।
खाने यसो भयो खानेकुरा।
गर्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू,
ए
अस्ति टेलिफोनमा मात्रै गफ गऱ्यो, त्यो टेलिफोन नम्बर पनि जोगाएर राखिनँ मैले।
माङसेबुङबाट म सँगसँगै आउनुभएका विभिन्न धार्मिक संस्थासँग सम्बद्ध मित्रहरू र यहाँ
ए तपाईँसँग होइन, म घरै गर्छु नि त फोनमा।
छ नि,
छ।
सम्पूर्ण लिङ्देन परिवारका मित्रहरू
मलाई चाहिएको छ त्यो, मलाई गफ गर्न मन लाग्छ।
हुन्छ
लगायत उपस्थित सम्पूर्ण दाजुभाइ
उहाँहरूसँग भेट भयो।
हुन्छ हुन्छ।
दिदीबहिनीहरू, मैले अघि पनि भने, म एकपटक फेरि म यो भन्छु कि म आज अत्यन्तै म आफूलाई सौभाग्यशाली ठानेको छु। आजको यो कार्यक्रमको लागि चाहिँ प्रमुख अतिथि पूजनीय धर्मगुरु र गुरुआमा हुनुहुन्थ्यो, तर विशेष कारणवश उहाँको स्वास्थ्यमा तत्काल गडबड भएकोले म आफूले भ्याउन सकिनँ र तिमीले मेरो प्रतिनिधित्व गरेर जाऊ डकेन्द्र भनेर गुरुज्यू अस्तिको दिन मात्र काठमाडौँ लाग्नुभयो र गुरुज्यूको प्रतिनिधित्व प्रमुख अतिथिको रूपमा यहाँ भूमिका निर्वाह गर्ने अवसर पाएँ। यो मेरो ठुलो सौभाग्य हो र मलाई पढाउने गुरुले आज गुरुलाई भनेर सम्मान गर्नको लागि मैले यो खादा ल्याएको थिएँ। मैले तिमीलाई गरेँ है भनेर मेरो गुरुज्यूले, मेरो जीवन प्रसाद दुलालज्यूले मलाई खादा ओढाउनु भयो। मेरो छाती ढक्क फुलेर आयो। आहा, यो समय परिस्थिति कहिलेकाहीँ यस्तो सौभाग्य आउने दिन पनि हुँदो रहेछ भन्ने मलाई लाग्यो र अत्यन्तै गौरवान्वित छु। र आजको यो समाजसेवी घलिन्द्रबहादुर लिङ्देनज्यू, जो उहाँको प्रतिमा अनावरण गरिएको छ, उहाँप्रति यो अल्पायुमै 56 वर्षको उमेरमै जानुभएको छ। त्यो उमेर भनेको मेरो उमेर हो। अहिले म ठ्याक्कै 56 वर्ष पुगेको छु र म 56 मेरो उमेरमा उहाँ जानुभएको अत्यन्तै यो दुःख र दयनीय अवस्था हो र उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँप्रति म मेरो नातामा बाजे पनि पर्नु भएकोले म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु र श्रद्धा पनि म व्यक्त गर्न चाहन्छु। र आज यो ठाउँ जहाँ यो घलिन्द्रबहादुर लिङ्देनज्यूको प्रतिमा अनावरण भएको छ, आज योभन्दा अगाडिका पूर्ववक्ता आदरणीय गुरुहरू, मेरा आत्मीय मित्रहरू लगायत विभिन्न राजनीतिक कार्यकर्ता मित्रहरूले धेरै कुरा बताइसक्नु भएको छ र विशेष गरेर उहाँसँग लामो समयसम्म सामिप्यता राखेर, उहाँसँग लामो समयसम्म सँगै रहेर विद्यालयमा, शैक्षिक क्षेत्रमा, सामाजिक सेवाको क्षेत्रमा काम गरेर अनुभव गर्नुभएको छ र उहाँहरूले सबै कुरा व्यक्त गरिसक्नु भएको छ। र यसको बारेमा म धेरै लामो बोल्न चाहन्न, किनभने म उहाँप्रति म एउटा के भने जितपुर र आमचोक चाहिँ धेरै कुटुम्बा खेल्ने ठाउँ। मेरो चेलीहरू पनि यहाँ दुई तिनजना यो यजितपुरमा आउनु भएको छ, आएका छन्। मेरो फुपूहरू, मेरो बहिनी यहाँ माइली पनि अझैसम्म छिन्। त्यस्तै यहाँका धेरै मान्छे चेलीबेटीहरू हामीले उहाँ लगेका छौँ र त्यसले गर्दाखेरि त्यतिखेर घलिन्द्रबहादुर लिङ्देनको धेरै कुरा आउँथ्यो। उहाँ अत्यन्तै समाजसेवी हुनुहुन्छ, अत्यन्तै शिक्षाप्रेमी हुनुहुन्छ, अत्यन्तै दमदार व्यक्तित्व हुनुहुन्छ, हक्की स्वभावको हुनुहुन्छ। उहाँको अगाडि त धेरै विचार गरेर बोल्नुपर्छ, तलमाथि झुट्टा भयो, असत्य भयो, त्यहाँ चाहिँ फर्जी कुरा आयो भने त उहाँ त झम्टन पनि बेर्लाउनुहुन्न भन्ने सम्मको हक्की र दमदार व्यक्तित्व हुनुहुन्थ्यो रहेछ भन्ने कुरा अहिले प्रश्न भएको छ। उहाँको जीवनी र उहाँको इतिहासलाई हेर्दाखेरि उहाँ एकदमै हक्की निडर, जो अघि मित्रहरूले धेरैले पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, शिक्षा प्रेमी। आजको यो लिङ्दिन टारमा भएको जो त्रिभुवन निमावि छ, उहाँकै पहलमा 25 सालमा स्थापना भएको रहेछ र त्यो अहिले अत्यन्तै राम्ररी सञ्चालन भइराखेको जितपुर उच्च मावि अहिले जो सञ्चालन भइराखेको छ, उहाँको जीवनी हेर्दाखेरि त्यसमा पनि अत्यन्तै धेरै योगदान मेरो आदरणीय गुरुसँगै बसेर रहेर एउटा सहयोग विद्यालय सहयोग समितिको रूपमा योगदान गर्नुभएको कुराहरूले निकै साँच्चै नै हामीलाई प्रेरणा दिन्छ। र मैले भन्नुपर्दाखेरि वास्तवमा उहाँलाई अघि मेरो आत्मीय मित्र खडानन्द अधिकारीजीले भन्नुभयो, उहाँलाई उहाँको यहाँ प्रतिमा स्थापना गरेर उहाँलाई माला ओढाएर उहाँलाई नमस्कार गरेर मात्र होइन, उहाँको सपनाहरू के के थिए, उहाँको के के बाचाहरू पुरा गर्नु छ, उहाँ त अल्पायुमै जानुभएको छ, उहाँले कस्तो किसिमको एउटा मार्गदर्शन र भिजन दिएर जानुभएको छ, त्यो निश्चयमा पनि उहाँले गर्नुभएका त्यो असल मार्गहरू, असल कुराहरू शिक्षा क्षेत्रमा, समाजसेवाको क्षेत्रमा, त्यसै गरेर विभिन्न यो विशेष गरेर किराँत लिम्बू जातिहरूमा एउटा विकृति र विसङ्गति छ, जस्तो छोरी चेलीको सोत्रेत खाने, अब अनावश्यक चाहिँ धेरै जाँड रक्सीहरू माग्ने, अब राँगा माग्ने, यस्ता धेरै पैसा माग्ने यस्ता धेरै कुरीतिहरू छन्। त्यसका विरुद्धमा उहाँ हुनुहुन्थ्यो। यो त अत्यन्तै हाम्रा अनुकरणीय कुराहरू हुन् जुन महागुरु फाल्गुनन्दले सत्य, अहिंसा, विश्व शान्ति र मानव एकताका हिमायती भनेर अहिले मानेका छौँ। उहाँको दर्शन अहिले संसारभरिका किराँत धर्मावलम्बीहरूले मानिराखेका छौँ। उहाँको नै विचारहरूले ओतप्रोत भएर उहाँले जुन एउटा मार्ग दिनुभएको छ, एउटा निर्देश गर्नुभएको छ, त्यसलाई हामीले निरन्तर रूपमा लैजानुपर्छ भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, उहाँको यो जहाँ शालिग स्थापना भएको छ र यो अत्यन्तै ऐतिहासिक ठाउँ पनि छ। मैले हिँड्दैखेरि आज म अत्यन्तै ऐतिहासिक महागुरुले चाहिँ पानी उमार्नु भएको ठाउँ, जो चाहिँ अहिलेको विज्ञान र भौतिक चिन्तन भएकालाई त अब पत्यार नलाग्ला, तर पनि महागुरुले यो पानी उमार्नु भएको छ, त्यसको चाहिँ निकटमा माङहिम फाल्गुनन्द माङहिम बनेको छ भन्ने मैले सुनेको मात्रै थिएँ, तर आज मैले प्रत्यक्ष दर्शन गर्न पाएँ र त्यसले पनि म आफूलाई सौभाग्यशाली ठान्छु। किनभने महागुरुलाई उहाँकै दर्शन बोकेर गुरुको एउटा मनोनयनमा मैले 15 वर्षसम्म अहिले किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्षको हैसियत बोकेर म अगाडि बढिराखेको छु र अहिलेसम्ममा जम्मा जम्मी 15-16वटा कन्ट्रीमा हाम्रो किराँत धर्म फैलाइरहेको छ र अमेरिकामा मात्रै 7वटा 8वटा प्रान्तमा हाम्रो किराँत धर्मसँग सम्बद्ध सङ्गठनहरू विस्तार भएका छन्। र यो सबै कुराहरू जो महागुरुले दिनुभएको छ, त्यो महागुरुको विचारहरू छ, वर्तमान धर्मगुरु र गुरुआमाहरूले दिनुभएको छ र यो महागुरुसँग ठ्याक्कै उहाँको जीवनसँग जोडिने, उहाँको इतिहाससँग जोडिने र अघि धेरै मित्रहरूले भनिसक्नु छ, पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ, उहाँले नै उहाँहरूको चाहिँ लगन गाँठो कसिदिनु भएको, उहाँ चाहिँ हाम्रो मुन्धुममा त्यो एउटा आउँछ, त्यो लगन गर्ने त्यो काम महागुरुले गरिदिनु भएको भन्ने कुरा इतिहासमा छ। अब बलमाया जबेगु हाम्रो बज्यूसँग र यो ज्यादै अत्यन्तै एक अर्कामा चाहिँ निकटतम सम्बन्ध छ। त्यसले गर्दाखेरि अब यो कुरालाई हामीले मनन गरेर यो क्षेत्रलाई यति मात्र होइन, एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्दै जानुपर्छ। माङसेबुङ टु जितपुर अहिले तीर्थ मार्गको रूपमा अहिले विकसित हुँदै आएको छ। र म धेरै लामो यहाँको समय लिन चाहन्न। उहाँको योगदान, उहाँको चाहिँ जुन एउटा समाजको निमित्त दिनुभएको एउटा चाहिँ कन्ट्रिब्युसन हो, उहाँको चाहिँ एउटा जुन विचार हो, त्यो चाहिँ निरन्तर रहन सकोस्, यहाँको मान्छेले बुझ्न सकुन्, उहाँको चाहिँ विचारलाई एउटा व्यावहारिक रूपमा चाहिँ अगाडि बढाउन सकौँ भन्ने म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यो जितपुर भनेको महागुरुको पनि कर्मभूमि हो। उहाँले पहिला यहाँ यो के अरे यो माटो उठेको ठाउँमा मन्दिर बनाउनु भएछ, शिवालय। अनि यहाँ पछि धेरै मान्छे हुन्छ, यहाँ आँट्दैनौँ भनेर उहाँले चाहिँ जितपुर नवमीमा लानु भएको रहेछ। र अब त्यो जितपुर नवमीमा चाहिँ महागुरुले स्वयं राणाहरूले चाहिँ नि निमन्त्रणा गरेर तत्कालीन जुद्ध शमशेरको श्रीमती त्यतिखेरको महारानी बिरामी हुँदाखेरि काठमाडौँ जाँदाखेरि काठमाडौँमा त्यो महारानीलाई निको पारेर आउँदाखेरि दिएका मूर्तिहरू पनि त्यहाँ ल्याएर राखिएको छ, त्यो राखिएको रहेछ, त्यो अत्यन्तै ऐतिहासिक छ। त्यस्ता कुराहरू जो चाहिँ अब एउटा एकदमै ऐतिहासिक छन्, एकदमै त्यो चाहिँ हामीले हाम्रो लागि चाहिँ एउटा सम्पदाको रूपमा रहेका छन्। र महागुरुको स्वयं जन्म के अरे कर्मभूमि, उहाँले यो पानी उमारेको ठाउँ, साथमा महागुरु सँगसँगैको जीवनसँग जोडिने घलिन्द्र बहादुरको चाहिँ लिङ्देनज्यूको चाहिँ यहाँ शालिग स्थापना, यी कुराले चाहिँ पर्यटन व्यवसाय, पर्यटकीय धार्मिक पर्यटकीय स्थलको रूपमा चाहिँ विकसित गर्न, त्यसमा पनि जीतपुर अत्यन्तै भौगोलिक रूपमा पनि अत्यन्तै मिलेको एकदमै सुन्दर ठाउँ र प्राकृतिक रूपमा पनि एकदम रमणीय ठाउँ, जो बाहिरबाट आउने पर्यटकहरूलाई पनि चाहिँ मन लोभ्याउने ठाउँ छ, निश्चित रूपमा यहाँ गर्नुहुन्छ। र राजनीतिक तहबाट, जस्तो नगरपालिकाको तहबाट र किराँत धर्म तथा साहित्य उत्थान सङ्घको तर्फबाट पनि हामीले के गर्नुपर्छ त यो ठाउँलाई चाहिँ विकसित गर्न, एउटा धार्मिक पर्यटक स्थलको रूपमा विकसित गर्न, हामी यसको लागि अगाडि हामी तपाईँलाई सहयोग गर्ने पनि यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु र यो तपाईँलाई चाहिँ म जानकारी गराउन चाहन्छु। र अन्त्यमा उनै समाजसेवी शिक्षाप्रेमी घलिन्द्रबहादुर लिङ्देन ज्यूको सबै सम्पूर्ण परिवारमा यसरी नै राम्रो समाजसेवाका कार्यहरू गर्ने एउटा विचार, मन र साथसाथै सम्पूर्ण यो लिङ्देन परिवार र यो यहाँको समाजमा चाहिँ त्यो किसिमको भावना उठ्न सकोस् भन्ने कुरा उनै तागेरानी अभिमान परमात्मामा म बिन्ती बिसाउन चाहन्छु। र अन्तिममा उहाँप्रति पुनः हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको यो प्रमुख अतिथिको रूपमा यहाँहरूले मलाई निमन्त्रणा गर्नुभयो र गुरुज्यूको निमन्त्रणा म आउन पाएँ र यो आफ्नो दुई चारवटा कुराहरू यहाँ पोख्न पाएँ। यसको लागि यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। असेवारो।
यस कार्यक्रमका सभाध्यक्ष र यो समाजसेवी स्वर्गीय घलिन्द्र बहादुर लिङ्देन सालिक अनावरण कार्यक्रमका प्रमुख अतिथि जो पूजनीय किराँत धर्मगुरुज्यूका प्रतिनिधि तथा किराँत धर्म साहित्य उत्थान सङ्घका श्रद्धेय अध्यक्ष अनन्य मित्र डकेन्द्र सिंह थेगिमज्यू र हाम्रा बाजे घलिन्द्र बहादुर लिङ्देनज्यूका मित, उहाँका समकक्षी, उहाँका छोराहरूका समकक्षी सम्पूर्ण महानुभावहरू र गुरुवर्गहरू र सेवा सभाज्यूहरू, कलाकार साथीहरू, मैले मान्नुपर्ने हाम्रा लिङ्देन बन्धु बाजे बोजू, तुम्बा तुम्बा काका काकी, भाइ बहिनी सबै र विभिन्न पार्टीबाट आउनुभएका साथीहरू र हाम्रो यस यो नगरपालिका नै होला नि, नगरपालिकाका मेयर साहब र हाम्रै पार्टीका जिल्ला अध्यक्ष दीपक योङयाङजी र मसँगै आउनुभएका हाम्रै पार्टीका सङ्घीय लिम्बुवानका जिल्ला सचिव राजा आङथेपेज्यू जो झापाबाट आउनुभएको छ, सबै साथीहरूलाई म सेवा र नमस्ते भन्न चाहन्छु।
देउमाई नगरपालिका।
स्वीकार्नु, सेवा र नमस्ते। यो सामाजिक कार्यक्रम हो। विशेष गरेर हाम्रा मिडियाकर्मी र हाम्रा वकिल साहब र आदरणीय दाई नवीन लिङ्देनज्यूले यो कार्यक्रममा कुमार भाइ तिमी जसरी पनि उपस्थित हुनुपर्छ, किनभने महागुरु फाल्गुनन्द लिङ्देनज्यूले पानी उमारेको ठाउँ नजिकै यो कार्यक्रम हुन गइरहेको छ र यसको एउटा ऐतिहासिक महत्त्व हुनेछ भन्नुभएर म हिजो नै काठमाडौँबाट यहाँसम्म आइपुगेको छु। र यहाँहरू सबै अग्रजहरूबाट खास गरी घलिन्द्र बहादुर लिङ्देनज्यूको बारेमा जो सुने, उहाँ अत्यन्त समाजसेवी, निडर व्यक्तित्वको, शिक्षा प्रेमी, गाउँ सहर घर परिवार सफा सुग्घर हुनुपर्छ भन्ने उद्यमी व्यक्तित्व हुनुहुँदो रहेछ। वास्तवमा बुढापाकाले भन्थे बाँसको झ्याङमा बाँसै उम्रिन्छ, त्यो दुबोको झ्याङमा दुबै उम्रिन्छ भन्थे।
आज घलिन्द्रबहादुर लिङ्देनज्यू आफै एउटा दूरदर्शी, समाजसेवी, शिक्षा प्रेमी व्यक्तित्व भएकोले आज उहाँको परिवारमा 101 जनहरूको जन्म भएको छ। आदरणीय दाई नवीन लिङ्देनज्यू जो मिडियाकर्मी वकिल साहब हुनुहुन्छ र मेरो अनन्य, हामी सानोमा दाजुभाइ भए पनि अनन्य मित्र पनि हुनुहुन्छ। र यसरी नै यही परिवारमा डाक्टर दीपक लिङ्देनजी भाइ हुनुहुन्छ र एउटा सफल मुटु रोगको रूपमा उहाँले आफ्नो व्यक्तित्व विकास गरिरहनु भएको छ र सबै परिवार सदस्यहरू म मौलाएकै देख्छु। त्यसले गर्दा साथसाथै घलिन्द्रबहादुर लिङ्देनज्यूको गुणगान नगाउने यहाँ मान्छे देखिएन, उहाँ एउटा व्यक्तित्व नै हुनुहुँदो रहेछ। र यो कार्यक्रममा यो अनावरण कार्यक्रममा सहभागी हुन पाउँदा मलाई पनि एकदम गर्व लाग्यो। र महागुरु फाल्गुनन्द लिङ्देनज्यूसँग पनि एकदमै जोडिएको उहाँको नवीन दाईले तयार गर्नुभएको सानो बुकलेट हेरेपछि मलाई थाहा भयो, उहाँको बिहेको लगन नै महागुरु फाल्गुनन्दज्यूबाट, लिङ्देनज्यूबाट भएको रहेछ भन्ने कुरा पनि बुझेर एकदमै जोडिएर आएको यो माङिम अनि र उहाँको शालिगसम्म आइपुग्दा खास गरी घलिन्द्रबहादुर लिङ्देन परिवारबाट एउटा ऐतिहासिक काम भएको छ, सिङ्गो समाजको लागि काम भएको छ। र त्यसमा अघि सुरुमै हाम्रा स्वागत मन्तव्य दिँदै यस परिवारका एउटा अग्रज नवीन लिङ्देन दाईले धेरै 3-4वटा कार्यक्रम घोषणा गर्नुभएको मैले सुने। 1 लाखको अक्षय कोष, पानी वितरण लगायत धेरै कुराहरू सुने मैले। एकदम राम्रो कुरा हो, यसले समाजलाई अगाडि बढाउन मद्दत पुग्ने मैले देखेँ। र अर्को मैले के देखेँ, यहाँका गिरी परिवार र मतलब यहाँका छेत्री बाहुन र यहाँका लिङ्देन परिवार, यहाँका लिम्बू परिवार बिचमा चाहिँ हितेरी मितेरी र अत्यन्त घनिष्ठ सम्बन्ध, जसलाई सामाजिक समन्वय भन्छ, अङ्ग्रेजीमा सोसियल हार्मोनी भन्छ, एकदमै ठुलो कुरा हो। यो चाहिँ पहिलेदेखि यो जातीय मेलमिलाप चाहिँ यहाँ मैले देखेँ। यहाँ सबै यहाँ अतिथिहरू पनि सबै जात जातिका महानुभावहरू आउनुभएको यो राम्रो कुरा हो यो चाहिँ। र यो चाहिँ एकदमै यो जितपुर इलामबाट हामी धेरैले सिक्नुपर्ने मैले यस महसुस गरेको छु। र यो कुरा गर्दा पूजनीय गुरु आत्मानन्द लिङ्देनज्यू स्वयं यहाँ उपस्थित हुने कार्यक्रम रहँदा रहँदै उहाँको स्वास्थ्यमा अलिकति समस्या आएकोले उहाँको उपचार भन्नाले त्यस्तो ठुलै डेन्जरै त होइन, र पनि अब नियमित चेकमा उहाँ जानुपर्ने भएकोले गर्दाखेरि उहाँ आउन सक्नु भएन। र म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो लिङ्देन परिवारको तर्फबाट र सिङ्गो म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च परिवारको तर्फबाट पूजनीय गुरु आत्मानन्द लिङ्देनज्यूको शीघ्र सुस्वास्थ्यको लागि हार्दिक तागेर नेवा फुमाङसँग प्रार्थना गर्न चाहन्छु। र हामीले के त्यसमा सहयोग गर्न सक्छौँ, हाम्रो म सम्बद्ध संस्था पार्टी जहिले पनि त्यसको लागि तयार रहेको कुरा पनि म यहाँ हाम्रा सम्माननीय डकेन्द्र सिंह थेमज्यू मार्फत गुरुज्यू गुरु परिवारमा पुगोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु मित्रहरू। र अब त्यस्तो खास केही कुराहरू छैन, भर्खरै चुनाव सिद्धियो। यहाँहरूलाई थाहा छ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च खुकुरी चुनावबाट पनि हामी चिन्हबाट पनि चुनाव लडेका थियौँ। हामीले पनि यहाँहरू सबैको सहयोगले गर्दा एक सिट प्राप्त गऱ्यौँ। कम्तीमा पनि भोलि संविधान प्रदेश 1 को छलफल हुँदा यो लिम्बुवानहरू धेरै कराउँथे, खोइ यहाँ को आयो त भन्ने चाहिँ स्थिति रहेन। हाम्रो सभासदले पनि म छु, एक बराबर करोडौँ जनताको आवाज लिएर उभिएको छु भन्ने एउटा हैसियत यहाँहरूले दिलाउनु भयो। यहाँहरू सबैसँग हामी धेरै आभारी छौँ र लिम्बुवानले खुट्टा गाडेको छ। र वास्तवमा हिजो सङ्घीयताको आन्दोलन सुरु गर्दा सबैले हामीलाई खिल्ली उडाउँथे, कुमार लिङ्देन बौलायो, पढे लेखेको मान्छे जागिर सागिर खानु छोडेर कता सङ्घीयता देश टुक्रिन्छ भन्दै टुक्राउने कुरा गर्छ भन्थे है। विभिन्न गण्यमान्य साथीहरू, पार्टीको कुरा नल्याउँ, यो सामाजिक कार्य हो। तर आज गर्व लागेको छ, प्रान्तको सभासद हुनु, केन्द्रको सभासद हुनु तछाड मछाड भइरहेको छ होइन। मेरो ठाउँमा राजधानी हुनुपर्छ, मेरो ठाउँमा राजधानी हुनुपर्छ भनेर तछाड मछाड, विराटनगरको आफ्नै ठाउँ, इटरी कराइराखेको छ, धरान धनकुटा सबै कराइरहेको छ।
तर हिजो सङ्घीयताकै आन्दोलन सुरु गर्दा उहाँहरू सब चुप हुनुहुन्थ्यो। त्यसले गर्दा जे होस् ढिलो छिटो अब नेपाली जनता अब अनि उता इटरीतिर, उता विराटनगरतिर अनि के अरे राजधानी हुने हो भने यता हामी इलाम चाहिँ के गरी बस्नुपर्ने, अनि काठमाडौँ हुनु र त्यहाँ हुनु उस्तै कुरा त हो नि। त्यस कारणले गर्दा अब ढिलो छिटो सङ्घीयताको लडाइँ एकदमै हिजो जो हामीले सुरु गर्दा सबैले हामीलाई पागल भन्थे ओर्थे, तर 7 प्रान्त भइसक्यो। हामीले लिम्बुवान सहित 10+1 प्रान्त बनाउन खोजिरहेका छौँ। अब सिमानाको सवाल लिएर अब लडाइँ भएको हेर्नुहोस्, यति साह्रो बाठो बठ्याइ गर्छ यो कुन दिनसम्म हो। मैले अस्ति हाम्रा आदरणीय नेता शेरबहादुर प्रचण्ड सबैलाई मैले भने, राजतन्त्रको अन्त्य सँगसँगै तपाईँ बाहुन छेत्री नेताहरूको हातमा सत्ता पुगेको छ। आदरणीय नेताहरू राम्ररी चलाउनुहोस्, यो उम्किने बाठो बठ्याइ किसिमले नगर्नुहोस्। The people are watching you, जनताले तपाईँलाई हेरिरहेछ भनेर मैले त जहिले पनि उहाँहरूलाई, मैले त क्वेसनमा डराउनु केही छैन, म त प्याच प्याची भनिदिने हो। अब त्यही त्यही भइरहेको छ। अब के हुने हो अरे थाहा छ? यता राजधानी कहाँ हुने हुने भनेर पुरा लडाइँ मचिरहेको छ। माथि के गर्ने भन्ने तयारी भयो, सबै प्रान्तको सभासदलाई काठमाडौँमा बोलाउने अरे होइन, अनि शपथ खुवाइदिने अरे, लु अब तिमीहरू नै राख, अब जताततै छल, अब माथिबाटै विवाद सुरु भएर जाने भयो नि त। अब कहाँ बसेर मिटिङ सुरु हुन्छ? नभए एउटा अस्थायी भए पनि तोक्दा त हुने नि त, तर भोट बिग्रिन्छ भनेर त्यो नतोक्ने होइन, नतोक्ने। अनि के गर्ने, माथि केन्द्रमा सबै सभासद भइसकेपछि प्रान्तको सभासदलाई त तल खुवाउनु पर्ने हो नि त। मैले पार्टीलाई कुरा गरेको छुइनँ, सिङ्गो राज्यको कुरा गरेको होइन। प्रान्तको सभासदलाई त तल खुवाउनु पर्ने नि त, जम्मैलाई काठमाडौँ बोलाउने अरे, माथि नै खुवाउने अरे, अनि जाऊ तिमीहरू आफै बाँध्दै जुत्दै कता कता मिटिङ बस्छ आफै गरी पठाऊ भनेपछि अब माथिबाटै झगडा त सुरु भइगयो नि त। अब भाग्ने, आफू जसरी पनि समस्यामा नजाने होइन, अनि लिम्बुवानको लागि आवाज नउठाउने, हुनु आँट्यो भने सबैभन्दा अगाडि लिम्बुवान हुनुपर्छ भनेर आफै फेरि आउने, त्यही हो नि त तरिका होइन। जसरी पनि अब आफै हिरो होइन, सङ्घीयताको विरोध गर्ने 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 गर्ने, अनि जब त्यो हुनु आँटेपछि स्वाट्य अगाडि निस्केर अस्तिदेखि म कुरा उठाउनु त मै हो नि त स्वाट्य भन्ने। अब यस्तो यस्तो तरिकाले गइरहेको छ। तर जे भए पनि देश सङ्घीयतामा गयो। अब सबभन्दा ठुलो कुरा त के हो भने अब जल जङ्गल जमिन, यो देउमाई नदीको यत्रो बिजुली निस्किरहेछ, यो यसको पैसा कसले लाने? दोस्रो चरणको लडाइँ। अब यो काँगरभिट्टा भन्सारबाट दिनमा तपाईँको 10 करोड पैसा आइरहेछ, यहाँ रहने कि माथि जाने, सबभन्दा ठुलो लडाइँ। अब मधेसमा त बहुमत आयो, जति नै गर्दा पनि मधेसमा त मधेसीहरूको बहुमत आयो। अब त्यहाँ के गर्दैछ थाहा छ? मैले तपाईँलाई सिन भनेको। अब सबै कुचो पनि बिस्तारै हेर्दै जानुहोस्, अलैँची पनि किन्नु त किन्ने दक्षिणको मित्रले, त्यो चाहिँ व्यापारीहरू आएर पर वीरगन्जमा बसिदिन्छ, के गर्नुहुन्छ? त्यो नाकाबन्दी पनि होइन, केही होइन होइन। कुचो किन्नु त सबै आउँछन्, अलैँची किन्न आउँछन्, तर वीरगन्ज ल्याऊ भन्छन्। त्यो नाका त मधेसी सरकारको हातमा गइसकेको हुन्छ। अनि त्यहाँको कर चाहिँ अब कसले लाने त? केन्द्रले लाने कि तल लाने? पहिले पो पुलिस लिएर मधेसीलाई कुर्थे, अब मधेसीकै हातमा प्रहरी गइसक्यो, प्रहरी त तल चलाउने भइसक्यो होइन। हेर्नुहोस् है अब सिनहरू अब यता राजधानीबाटै सुरु भइसक्यो। अब अर्को, अब मधेसीले के गर्नुभयो त्यहाँ? मधेस सरकार त त्यहाँ घोषणा हुनै हो, दुई तिहाई पुगिसक्यो त्यहाँ त। मधेस सरकार 2 नम्बर प्रदेशको नाम चाहिँ मधेस भनेर घोषणा हुने भयो। नेपाली सेनाले भनेको थियो एकपल्ट। अनि एउटै देशभित्र एक ठाउँ चाहिँ मधेस भनेर घोषणा हुने, अनि यता चाहिँ लिम्बुवान खम्बुवान भनेर घोषणा भएन भने त यहाँ त दिउँसै मारामार हुँदैन, भाला हानाहान हुँदैन। जब एकै ठाउँ एउटै देशभित्र कि त कहीँ भएन भने ठिकै छ, अब त्यहाँ त रोक्न सक्ने स्थिति नै भएन, दुई तिहाई त सक्यो त्यहाँ कुरै अर्को हो। यदि दुई तिहाई पुगेन भने पनि मधेसी सरकार बन्छ, प्रस्तावित मधेस प्रान्त भनेर उनीहरूले सही सही लगिदिन्छ उनीहरूले होइन, लगिदिन्छ त्यसरी। अनि त्यहाँदेखि अब त्यहाँ मधेस प्रान्त हुने, अब यता लिम्बुवान खम्बुवान नहुने भनेर यहाँ कोही उफ्रिन्छ भने दिउँसै अब मारामार हानाहान हुने भइहाल्यो, कि त त्यहाँ पनि रोक्नु पर्यो, त्यहाँ रोक्नु नसक्ने। त्यहाँदेखि यसरी सिनहरू जाँदैछ। मैले सबै हाम्रा ठुला नेताहरूलाई विभिन्न भेटघाटमा भनेको थिएँ, यो सबै कुरा भोलि आउँछ, यो आउनुभन्दा पहिले हामीले मिलाउँ। अबको जनता कोही पनि अब जनता कोही चुप बस्ने अवस्था छैन। कुमार लिङ्देन यो उमेरको मान्छे छ, 2-4 क्लास पढे लेखेको छ, दसौँ बिसौँ घन्टा बोल्न सक्छ, हिँड्न सक्छ। अब यो मान्छे चुप लागेर बस्छ होला त?
यो देशलाई मेरो प्रश्न छ, च्यालेन्ज छ। यहाँका सबै सत्ताधारी अब चुप लागेर बस्छ, ऊ र उसका हजारौँ लाखौँ साथीहरू अब चुप लागेर बस्छ होला र यो देशमा? यहाँ त के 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 मिलिरहेको छैन र पो हाम्रो आवाज त अलिकति डोमिनेट भइरहेको छ त। के अब कुमार लिङ्देन र उसका लाखौँ साथीहरू अब हुन्छ। म भोलि जाँदैछु थरुहट, त्यहाँ चाहिँ रेशम थारू जो जितेको उसको खोसियो त्यहाँनिर 32,000, अरूभन्दा 20,000 भोटले जित्यो। अब निर्वाचन आयोगले दिँदै दिएको छैन। अब त्यहीँबाट सुरु हुँदैछ फेरि थारूहटबाट अर्को आन्दोलन। त्यसले गर्दाखेरि मित्रहरू, अब यो बडा यो छ, म कुनै पार्टीतिर नभनिकन देशको समसामयिक परिस्थितिहरू यस्तो आउँदैछ, चिन्तित हौँ सबैजना साथीहरू। र यो घलिन्द्रबहादुर लिङ्देनज्यूको यो अनावरणकै अवसरमा तर एउटा फेरि कुरा पनि सम्झिनुपर्छ। त मैले पहिलेदेखि नै सबै आदरणीय हाम्रा ठुला पार्टीका नेताहरूलाई के भन्थेँ भने, संहिताको बारेमा एकदम बसेर छलफल गराउनुहोस्, पहिले हामीलाई राख्नुहोस्। हाम्रो पार्टी सानो छ ठुलो छ त्यो नसोच्नुहोस्, होइन? सानो ठुलो पार्टी, ठुलो पार्टीले के गरेर देखियो देख्नु, कसैले जुलुस लाउन सक्छ? कुमार लिङ्देनको नेतृत्वमा चाहनु भने 25औं वर्ष यो देशमा बन्द हुन सक्छ, अहिले 6 महिना हडताल हुन सक्छ। त ठुलो पार्टीले गर्न सक्छ? भोट दिँदैन हो ठुलो पार्टीलाई, तर लडाकु एउटा क्षमता त हामी जस्तो, किन म आफै लड्न सक्छु नि त, होइन? त्यसले गर्दाखेरि हामीसँग बसेर छलफल गर्नुहोस् भन्दा कोही छलफल नगर्ने, गर्ने। अब हेर्नुहोस् न, तलबाट अप्ठ्यारो पर्दै आएको, अब 2 नम्बरमा मधेस घोषणा हुँदैछ, सबै त्यहाँको के अरे सबै नाकाहरू मधेस सरकारले क्याप्चर गर्दैछ, पुलिस लाउँ, पुलिस उनीहरूको हातमा, प्रान्तको हातमा जाने भनेर संविधानमा लेखिसकेको छ। अब आर्मी लाउने बित्तिकै त अब त्यो देशमै रहने कि नरहने भन्ने अर्कै खालको लडाइँ सुरु भइहाल्छ। त्यसले यसको बारेमा आन्दोलनकारी हामीसँग छलफल हुन जरुरी छ। हाम्रो पार्टी ठुलो होस् या सानो त्यो भिन्नै कुरा हो, तर आन्दोलनकारी शक्तिहरूसँग हामीसँग बसेर छलफल सुरु हुने हो भने यो एकदम राम्रो निकासमा जान्थ्यो। तर अब साह्रै सही निकासमा गएको छ देखिँदैन, इटरी चम्किराखेको छ होइन। विराटनगरमा लाने 90% विराटनगरमा राजधानी जाँदैछ भनेर हिजो मलाई एकजना सभासद भाइ, जसले मैले माओवादीबाट सानोबाट मैले पढाएको थिएँ, गाइड गरेको थिएँ, अब सभासद प्रत्यक्षबाट जितेपछि दाईको आशीर्वाद लिनुपर्छ भनेर आउनुभएको थियो। म आउने बेलामा उहाँले भन्नुहुन्थ्यो, दाई 90% विराटनगरमा राजधानी लाने तयारी भइसक्यो है भनेर। अब सीमा त्यहाँ छ, सुरक्षाविदले के भन्छ भने 70 किलोमिटर या 50 किलोमिटरभन्दा कुनै पनि देशको सीमाभन्दा भित्र हुनुपर्छ राजधानी भनेको। सदरमुकाम होइन नि विराटनगर। अब हुने त राजधानी हो। अब विराटनगर लाने फेरि तयारी भइसक्यो थियो होइन। अनि विराटनगर हुनु र काठमाडौँ हुनु हामीलाई के फरक फेरि है? यसको बारेमा हामी छलफल बहस गरौँ, बुझ्न एकदमै जरुरी छ। मैले यो कसैलाई आक्रोश नभनिकन आफ्नो कुराहरू राखेको हो। सङ्घीयताको बारेमा आदरणीय गुरुहरू यहाँ हुनुहुन्छ भने, गुरुहरू हुनुहुन्छ जस्तै रेड क्रसको अध्यक्ष हुनुहुन्छ, अर्को यहाँ हाम्रो हुनुहुन्छ सरहरूले, खास गरी उहाँहरूलाई त अब विश्व सङ्घीयताको बारेमा त किताबहरू पाउँछ, उहाँहरूले रेड क्रसका सरहरूले सङ्घीयताको बारेमा नलेजहरू ज्ञानहरू बाँड्ने क्या त्यो। र म जाँदा जाँदै, किनभने धेरै मैले अग्रज बुवाहरू यहाँ देखेकोले म एउटा कुरा भन्छु, जो अस्ति हाम्रो चुनावी घोषणापत्रमा हामीले उठाएका थियौँ, नलेज ज्ञान, यो आर्थिक विकास भन्ने कुरा एकै दिनमा हुने होइन। यहाँ नेताहरू गर्छन् ओर्छन्, यो सबै एकै दिनमा हुने कुरा होइन, यसको एकदमै गहन कुरा छ। त आज संसारमा सबैभन्दा विकसित र एकदमै खतरा जाति भनेर चिनिने भनेको क्रिस्चियन होइन, गोरा होइन, यहुदीहरू हो। यहुदी भनेको कार्ल मार्क्स यहुदी हो, अनि एङ्गेल्स सरी एटम बम बनाउने चाहिँ मतलब के अरे अल्बर्ट आइन्स्टाइन यहुदी हो। अहिले पनि विश्वको 10 जना टप वैज्ञानिकहरू हेर्दाखेरि 8 जना यहुदी हुन्छ। यस्तो यहुदीहरू चाहिँ हो। एक्चुअली म इजरायल गएको थिएँ यस्तै कार्यक्रममा, मैले त्यहाँ इजरायलमा 10-15 दिन बस्दा मेरो एउटै ध्येय के अरे भने यो यहुदीहरू हो नि त इजरायल त, यो यहुदीहरू किन संसारमा यति टाठाबाठा भए त, के छ त यसको कारण भनेर मैले त्यहाँ एकजना नेपालको राजदूत हुनुहुन्थ्यो के यो मैनाली ताप्लेजुङको, उहाँले मलाई धेरै ठुलो त्यहाँ सत्कार पनि गर्नुभएको थियो राजदूतावासमा। अनि उहाँले एकदमै त्यहाँ उहाँसँग, उहाँ एकदम अध्ययनशील मान्छे रहेछ, के मैनाली हुनुहुन्थ्यो। अनि उहाँसँग म धेरै रहँदाखेरि, धेरै छलफलमा बस्दाखेरि उहाँले मलाई 9-10वटा पुस्तक किनेर उपहार पनि दिनुभएको थियो। त्यो सबै पढ्दा त्यहाँ बुझ्दाखेरि यहुदीहरू संसारमा आज सबैभन्दा बाटा, अमेरिका कसले चलाएको छ? गोराले होइन नि त, अमेरिका चलाएको यहुदीको दिमागले चलाएको छ। तपाईँको यहुदीका, इजरायलका यहुदी डाक्टर इन्जिनियरहरू प्लेन चढेर अमेरिकामा जागिर खान जान्छन् अनि 3 दिन गरेर प्लेन चार्टर गरेर त्यहाँ जेरुसलेममा ल्याइदिन्छ। त्यस्तो उनीहरूको दिमाग। अनि उनीहरूको यो विकास गर्ने के हो भन्दा मैले सकिहालेँ। के हो भन्दाखेरि एउटा कारण मैले अलिकति पत्ता लगाएँ, त्यो निकै हो रहेछ। त्यो चाहिँ के हो भन्दा जस्तै बाबुआमा र छोराछोरी चाहिँ साथी साथी जस्तो क्या, यहुदी धर्ममा चाहिँ एकदमै साथी साथी जस्तो। अनि बाबुआमाले चाहिँ छोराछोरीलाई चाहिँ वर्षमा या 1 वर्ष 2 वर्षमा सबै कुरा भन्नुपर्ने, कसरी उसको आफ्नो आमासँग होइन लभ भयो, कसरी बिहे भयो, कहाँ झगडा भयो, के भयो, जम्मै ज्ञान चाहिँ छोराछोरीलाई चाहिँ एउटा कार्यक्रममा गएर उनीहरू चाहिँ दिनुपर्ने होइन, सबै नलेज चाहिँ दिनुपर्ने। अनि त्यो बाबुआमाको नलेज र अनुभव चाहिँ सर्लक्कै दिमागमा ल्याइसकेपछि चाहिँ उसले चाहिँ के भयो, छोराछोरीको दिमाग चाहिँ बाबुआमाले त्यत्रो 80 वर्ष 70 वर्ष लगाएर सिकेको ज्ञान त सर्लक्कै चाहिँ मतलब के अरे सिक्यो नि त दिमागमा। हेर्नुहोस् त यहाँ बुवाहरू हुनुहुन्छ, उहाँहरूले कति जान्नुभएको होला कुरा, तर कुनै रेडियोले इन्टरभ्यू लिन्छ, कुनै एफएमले लिन्छ, कुनै लेखक आएर सोध्छ, कुनै पत्रकार आएर सोध्छ, अब त्यो नलेज अब जानु आँट्यो है अब 1-2 वर्षमा। त्यत्रो जीवनभर एउटा सिकेको नलेज, त्यो ज्ञान, त्यो त अरबौँ अरबभन्दा ठुलो कुरा हो नि त ज्ञान भनेको त। अब त्यो जानु आँट्यो त्यो। त्यसले गर्दाखेरि अब वृद्ध भत्ता बाँड्यो अनि त्यहाँदेखि अनि मक्ख होइन। त्यसमा अस्ति हामीले एउटा प्रस्ताव पनि राखेको थियौँ, हाम्रो घोषणापत्र हेर्नुहोस्, एकदमै बुवा आमाहरूलाई 70 वर्षको बुवा आमा काटेकोलाई राखेर रेडियो टिभीबाट कम्तीमा 2 घन्टा 3 घन्टा जुन भाषामा बोल्न चाहनुहुन्छ बोल्न दिनुपर्छ, उहाँहरूका जिन्दगीका कुराहरू पोख्न दिनुपर्छ। त्यहाँ ज्ञानका कुराहरू छन्, ज्ञानले नै हो, नलेजले नै हो संसार चेन्ज गर्ने, आर्थिक प्रगति गर्ने सबै कुरा भनेर हामीले राखेको थियौँ। र मैले सबै बुवाहरू यहाँ गर्दाखेरि एउटा तपाईँले कहिले नसोचेको कुरा होला सायद, जो अहिले मैले भने होइन, मैले पनि सोचेको थिइनँ। म इजरायल जाँदाखेरि मैले त्यहाँका यहुदीहरूसँग हेर्दाखेरि ऊ गरेको र हाम्रो आदरणीय अब डकेन्द्र सिंह थेगिम सर, अब उहाँ एकदम ठुलो पोस्टमा हुनुहुन्छ, जिम्मेवारी पोस्टमा हुनुहुन्छ, धेरै सामाजिक त्यो किराँत धर्मको साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्ष भनेको सानो पोस्ट होइन नि त, होइन, सारा हामी सबै एउटा किराँतीहरूको, उहाँहरूले पनि यो जुन नलेज सेयरिङ प्रोसेस भनेछ, ज्ञान बुवा आमाहरूको जुन एउटा ज्ञानको कुराहरू चाहिँ एकदम सेयर गरिराख्ने, लेखिराख्ने, यो अनुभव चाहिँ भयो भने यसमा चाहिँ हिरामोती फल्छ। म यो कुराहरू राख्दै फेरि एकपल्ट समाजसेवी घलिन्द्रबहादुर लिङ्देनजीको चाहिँ यो सालिक अनावरण कार्यक्रमले एकदम नयाँ यो ठाउँमा उत्साह, यो त आज जुन यो सालिक बन्यो नि, यो त के भन्नुहुन्छ होला भन्नुहुन्छ, यो त अब यहाँको त गहना पो हुन्छ त, गहना जस्तो हुन्छ क्या यो गाउँको। जसरी एउटा गहना लगाएर महिलाले चट्ट देख्यो भने सुन्दर देखिन्छ नि, अब यो सालिक भएपछि त यो त है त्यो गाउँमा यस्तो यस्तो सालिक बनायो भने यसको त नाउँ सुवास फैलिन्छ, यो त गहना जस्तो पो हुन्छ यो गाउँको त, अब यो ठाउँको त। म फेरि पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मलाई यहाँ बोलाउनु हुने हाम्रा लिङ्देन परिवारको जो मेरो आफ्नै परिवार पनि हो, उहाँहरूलाई हार्दिक धन्यवाद सहित बिदा हुन चाहन्छु। सेवारो, नमस्ते।
सभापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय ढकेन्द्र सर, अतिथिगण, मञ्चमा आसीन सङ्घ संस्थाका विशिष्ट व्यक्तित्वहरू, यो देउमाई नगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्ष, सदस्यज्यूहरू, अन्य मञ्चमा आसीन आदरणीय अग्रज व्यक्तित्वहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज लिङ्देन परिवारहरूले आफ्नो अभिभावक घलिन्द्र बहादुर लिङ्देनको जुन सम्झनामा उहाँहरूले एउटा शालिग यो ठाउँमा राखेर जुन एउटा समाज अनि यो समाजमा हिजो गरेका कामहरूको चाहिँ एउटा अनुकरणीय हिसाबले भोलिका दिनसम्म रहने गरेर यो जुन शालिग अनावरण गर्नुभएको छ, म लिङ्देन परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। हामीहरू यो समाजमा जन्म्यौँ, यो समाजमा हुर्क्यौँ अनि यो समाजलाई परिवर्तन गर्नका लागि केही गर्नुपर्छ भनेर लाग्यौँ। हिजो उहाँले जुन तरिकाले चाहिँ आफ्नो ब्रिटिस आर्मीमा रहँदादेखि अनि आफ्नो रिटायर जीवन बिताएर यो जितपुरलाई एउटा व्यवस्थित गर्नका लागि यहाँ सङ्घ संस्था खोल्ने, विद्यालय खोल्ने, प्रहरी चौकी खोल्ने जस्ता कामहरू गर्नुभयो र उहाँ हिजोका दिनमा जनप्रतिनिधि पनि हुनुभयो र यहाँ धेरै कुराहरू आइसकेका छ। उहाँका त्यतिखेरका अग्रज, उहाँका समकालीन अहिले जीवन सरहरूले पनि सबै कुरा भनिसक्नु भएको छ। र आज जुन तरिकाले लिङ्देन परिवारले आज यो सधैँभरि देखिने गरी जुन तरिकाले चाहिँ आज शालिग यहाँ निर्माण गर्नुभएको छ, यो शालिगको अनावरण गर्नुभएको छ र उहाँले हिजो देखाएका बाटाहरू अनि उहाँले यो समाजका लागि, समाजलाई रूपान्तरण गर्नका लागि भनेका कुराहरू आज ती कुराहरूलाई अवलम्बन गरेर हामी अघि बढिराखेका छौँ र उहाँले देखाएको बाटोमा लागेर यो समाजलाई परिवर्तन गर्नका लागि धेरै अधुरा रहेका कामहरू गर्नु छ भनेर अहिले गोविन्द दाईहरू सबैले भन्नुभएको छ। यी सबै काम गर्नका लागि हामीहरूलाई उहाँको प्रेरणा मिलोस् र लिङ्देन परिवारले जुन तरिकाको काम गरेर यहाँ हामीहरूलाई निमन्त्रणा दिएर हामीहरू यहाँ आएर उहाँका बारेमा, उहाँका परिवारका बारेमा, उहाँहरूले गरेका योगदानका बारेमा जुन कुराहरू थाहा पायौँ, अत्यन्त राम्रा कामहरू उहाँहरूले गर्नुभएको छ र यो राम्रो काम गरेको अवसरमा म मेरो व्यक्तिगत तर्फबाट अनि सिँगै देउमाई नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा संस्थाले, नगरपालिकाले यस्ता काम गर्नका लागि आवश्यक पर्ने सरसहयोग तपाईहरूले माग्नुहोस्। यी मठ मन्दिर सङ्घ संस्था शालिग यस्ता काम गर्नका लागि, व्यवस्थापन गर्नका लागि, यस्ता पुरातात्विक काम गर्नका लागि नगरले सहयोग गर्नेछ भन्ने वचनहरू यहाँ व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
यस शालिग अनावरण कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि आत्मीय मित्र डकेन्द्र सर, देउमाई नगरपालिका प्रमुख लगायत वडा अध्यक्ष र सभासदज्यूहरू, विभिन्न राजनीतिक एवं सामाजिक संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, शैक्षिक क्षेत्रका मेरा अग्रज आदरणीय गुरुहरू, लिङ्देन परिवारकै ज्येष्ठ सदस्य बलमाया लिङ्देन लगायत परिवारजन, अन्य उपस्थित मान्यजन, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम त आजको यस कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर आफ्नो शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गरेकोमा आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्य धेरै कुराहरू मैले राख्न आवश्यक छैन, किनकि यहाँ धेरै अग्रज मान्यजनहरू हुनुहुन्छ, विशिष्ट अतिथिहरू हुनुहुन्छ र घलिन्द्रबहादुर लिङ्देनसँग सँगै खेलेका बढेका र सँगै काम गरेका सहकर्मी मेरा अग्रजहरू हुनुहुन्छ। उहाँहरूले धेरै कुराहरू राख्नु नै हुनेछ, त्यसैले म धेरै कुरा राख्न चाहन्न। बुँदागत रूपमा दुई चारवटा कुरा मात्रै राख्न चाहन्छु। सर्वप्रथम म जुन माटोमा हुर्केँ, बढेँ, हुर्केँ र अहिले जीवन निर्वाह गरिरहेको छु, त्यही माटोको जनप्रतिनिधि भएर स्वर्गीय घलिन्द्रबहादुर लिङ्देनले जितपुरको विकास र निर्माणको लागि गरेको कार्यप्रति सम्मान गर्दै एउटा जितपुरको नागरिकको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, जितपुर माध्यमिक विद्यालय जसलाई रोप्न, फलाउन र फुलाउन आफ्नो बुता र बरगतले भ्याएसम्म स्वर्गीय घलिन्द्रबहादुर लिङ्देनले गरेको मलजल गर्ने काममा जुन प्रयास गर्नुभयो त्यसप्रति त्यसको उच्च मूल्याङ्कन गर्दै जीतपुर माविको प्रवाहको तर्फबाट आजको यस कार्यक्रममा उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। अन्य धेरै कुराहरू मैले राख्न छैन, तर पनि अहिले यो वातावरणमा अग्रजहरूले बोल्दै गर्दा र यो वातावरण देख्दै गर्दा मेरो मनमा, मेरो दिमागमा बेलायतको एउटा सानो कथा दिमागमा आएको छ। त्यो कुरा म यहाँहरू समक्ष राख्न अनुमति चाहन्छु। बेलायतमा एउटा उत्कृष्ट साहित्यकार रहेछन्। उनले धेरै उत्कृष्ट कृतिहरू लेखेछन्। असामयिक रूपमा उनको मृत्यु भएछ। मृत्यु पछाडि उहाँका त्यो समाजका अग्रजहरूले उहाँको शालिग स्थापना गरेर शालिग अनावरण गर्ने कार्यक्रम रहेछ। त्यो कार्यक्रम कसले अनावरण गर्ने शालिग भनेर छलफल हुँदै गर्दा उहाँको आमा हुनुहुँदो रहेछ। त्यसैले आमालाई बोलाएर अनावरण गर्न लगायो भने ज्यादै धेरै सम्मान हुन्छ भनेर आमालाई बोलाइएछ। बोलाएर अनावरण गर्दै गर्दा आमाले के भनिन्छन् भने, ठिकै छ, यो सबै कुरा ठिक छ, मेरो छोराप्रतिको सम्मान पनि ठिक छ, तर मेरो छोराको सोच चाहिँ के थियो भने शालिगमा माला लाउनु मात्रै भन्दा पनि यो बेलायतका जनताहरूले रोटी चाहिँ खान पाउन् भन्ने लेख कृतिमा धेरै ठाउँमा लेखेको थियो। त्यसैले मेरो छोराको त्यो आकाङ्क्षा चाहिँ पुरा भए हुन्थ्यो भनेर आमाले भनिछन्। मैले यहाँ भन्न खोजेको कुरा के हो भने आजको कार्यक्रममा धेरै कुराहरू भएको छ। पहिलो कुरा त यो शालिग अनावरण कार्यक्रममा सबभन्दा पहिलो कुरा धेरै यहाँ जमघट भएका धेरै महानुभावहरूको पुनर्मिलन भएको छ। धेरै वर्ष पछाडि धेरैजना मानिसहरू, धेरै आदरणीय अग्रजहरू यहाँ भेट हुनुभएको छ र पुनर्मिलन भएको छ। त्यो खुसीको कुरा हो। दोस्रो कुरा, उहाँको बारेमा, स्वर्गीय घलिन्द्रबहादुर लिङ्देनको बारेमा धेरै चर्चा परिचर्चाहरू भएका छन्। पहिलेका धेरै कुराहरू सुन्नमा आएका छन्, हामीले पनि सुनेका छौँ। मलाई लाग्छ कतिपय त परिवारजनले नसुनेका कुराहरू पनि त्यतिखेरका उहाँका सहकर्मीहरूबाट यहाँ व्यक्त भइरहेका छन्। त्यो ज्यादै खुसीको कुरा हो दोस्रो कुरा। र तेस्रो कुरा के छ भने आज यो मार्गमा, यो बाटोमा स्वर्गीय घलिन्द्रबहादुर लिङ्देनको शालिग अनावरण भइरहँदा उहाँप्रति उहाँको सम्झना यो बाटो हिँड्दा, यहाँ हिँड्दा देख्दा सधैँ अविस्मरणीय भइरहनेछ भन्ने कुरा पनि यहाँ प्रकट भएको छ। त्यो तेस्रो कुरा। र त्योभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने स्वर्गीय घलिन्द्रबहादुर लिङ्देनको असामयिक मृत्यु हुँदा त्यतिखेर उहाँका धेरै इच्छाहरू थिए होला, आकाङ्क्षाहरू थिए होला। ती इच्छा आकाङ्क्षाहरू पुरा गर्न बाँकी थिए होला। ती बाँकी रहेका इच्छा आकाङ्क्षाहरू पुरा गर्न परिवारजनले सक्ने परिवारजनबाट, उहाँ एउटा जनप्रतिनिधि भएको नाताले जनप्रतिनिधिको तर्फबाट गर्ने आज यहाँ उपस्थित मान्य जनप्रतिनिधिहरूज्यूबाट र शिक्षा क्षेत्रका अरू कुराहरू थियो भने सकि नसकी हामीहरूबाट पनि पुरा गर्नुपर्ने हुन्छ। तब मात्रै उहाँको यो शालिग अनावरण गरेको कुरा सार्थक रहनेछ भन्ने कुरा यहाँ व्यक्त गर्न चाहन्छु। र त्यसबाहेक उहाँको स्वभावमा रहेका हकिपन, स्पष्ट वक्ता, निडरता जस्ता कुराहरू हामीले सदैव अवलम्बन गर्नुपर्छ भन्ने कुरा पनि यहाँ व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।
परिसर
चाँडो गरेर आयो भने सकिहाल्छु यहाँ।
साबिक जीतपुर 8मा स्वर्गीय समाजसेवी घलिन्द्रबहादुर लिङ्देनको शालिग अनावरण कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै गरेर कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, देउमाई नगरपालिकाका प्रमुखज्यू, देउमाई नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष तथा सदस्य साथीहरू र यो कार्यक्रममा केही भन्नु छैन, किनभने म यहाँको स्थानीय वासी हुँ। मलाई सबै मेरा अग्रज गुरुहरूले, वक्ताहरूले जम्मै कुरा स्वर्गीय घलिन्द्रबहादुर लिङ्देनज्यूको व्यक्तिगतदेखि लिएर अन्य सामाजिक राजनीतिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान र उहाँका परिवारले हालका दिनसम्म गरिआएका जम्मै क्रियाकलापहरूको विषयमा बताइसक्नु भएको छ। त्यसैले पनि मैले धेरै भन्नु छैन कि म स्वर्गीय घलिन्द्रबहादुर लिङ्देनलाई म साह्रै नजिकबाट जान्दछु कि मेरो घरै यहाँ तीन कान्ला मुनि मात्रै हो। म फुच्चे हुँदा स्कुल जाँदा उहाँका छोराहरू, खास गरेर साइलो र काइलो छोरा मेरा उमेरले पनि मिल्ने, पढाइ पनि सँगसँगै भएको हुनाले यही बाटो यही डिलमाथि उक्लेर त्यहाँ साथीसँग जानु पर्यो भन्दाखेरि उहाँका पिता जो समाजसेवी घलिन्द्रबहादुर लिङ्देन हुनुहुन्छ, एक केटा हो, म पनि नमिनी जानु छ, पखसँगै जानुपर्छ भनेर भन्ने गर्नुहुन्थ्यो कि कतिपय बेला हामीले हाम्रा छोरा नातिहरूलाई कहिलेकाहीँ गाली पनि गर्नुपर्छ। त्यो छोराहरूलाई केही भन्नुपर्ने हुँदा हामीलाई समेत त्यही मिलाएर छोराहरूलाई पनि भने जस्तो तलतिरबाट आउने छोराहरूलाई पनि अलिकति भने जस्तो पारेर हामीलाई सम्झाइ बुझाइ गर्नुहुन्थ्यो। तर उहाँको एउटा निडर र हकी स्वभाव पनि थियो उहाँसँग। अघि जीवन सरले बताउनु भएको छ कि उहाँले जितपुर गाविस, साबिक जितपुर गाविसमा रहेर राजनीतिक क्षेत्रमा र सामाजिक क्षेत्रमा पुर्याएको योगदान उहाँ यसै पनि उहाँ भूपू सैनिक, उहाँ चाहिँ 16 वर्षसम्म चाहिँ अब विदेशमा सेवा गरेर नेपाली भूमिमा उहाँ पेन्सन भएर आएपछि खास गरेर राजनीतिक क्षेत्रमा उभिँदा उहाँले त्यति धेरै लामो समयसम्म काम गर्ने अवसर पाउनु भएन। उहाँलाई स्वास्थ्यले साथ दिएन। उहाँको करिब करिब 56 वर्षको उमेरमा, त्यसलाई हामीले अल्प आयु नै भन्नुपर्छ, अल्प आयुमा नै उहाँको मृत्यु भएको छ। त्यसैले उहाँले देखाएका बागडोर जो बाटाहरू छन् त्यो हाम्रा लागि अनुकरणीय भएका छन्। यहाँहरूले आज थाहा पाउनुभयो, केही नयाँ मान्छेहरू पनि हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुभयो कि साबिकको जितपुर 8 अर्थात् यो क्षेत्रलाई पारिगाउँ भन्छ। यहाँका गिरी र लिम्बू समुदायहरूको एउटा चाहिँ जुन सम्बन्ध हो, यसलाई आज पनि यहाँ चाहिँ बाहिर आएको कुरा यहाँहरूले थाहा पाउनु भएको छ कि उहाँका सहयात्री सहपाठी केही गिरी समुदायका हाम्रा अग्रज जो 90 वर्षभन्दा माथिका मान्छेहरूलाई यही कार्यक्रम मार्फत उहाँका परिवारजनहरूले उहाँहरूलाई सम्मान पनि गर्नुभएको छ कि त्यो सम्मान अघि सम्मान पत्र पढ्दा पनि कुरा आएको छ कि उहाँका सहयात्री सहपाठी सँगै हिँड्ने साह्रै मिल्ने जो चाहिँ घलिन्द्रबहादुर लिङ्देन धरानको घोपामा मृत्युशैयामा बस्दा पनि घनश्याम गिरीले पुर्याएको योगदान बापत आज घनश्याम गिरी हुनुहुन्न, उहाँका धर्मपत्नीलाई उहाँहरूले सम्मान गर्नुभएको छ। त्यसका प्रति पनि म गिरी परिवारको तर्फबाट म यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्न केही छैन, अघि धेरै कुरा आइसकेको छ। त्यसैले उहाँप्रति म स्वर्गीय घलिन्द्रबहादुर लिङ्देनको चाहिँ आत्माले शान्ति पाओस् भन्ने चाहिँ भन्दै उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
सम्पूर्ण जनताहरूसँग मिलेर हामीले खानेपानी सञ्चालन, सरसफाइ अभियान, त्यस्तै गरी जनचेतना अभिवृद्धि र हाम्रा महिला दिदीबहिनीहरूको चाहिँ त्यो विपद, उहाँहरूको एकता अनि विपद व्यवस्थापनमा हाम्रो अर्थ सङ्कलन, भोलि आपद विपद पर्दाखेरि कसरी बच्ने समाजमा भन्ने जस्ता कार्यक्रमहरू, विद्यालयमा जुनियर युवालाई सक्रियता गराउने, विद्यालयहरूसँग समन्वय गरेर काम गर्ने जस्ता कामहरू गरिरहेका छौँ। र अझै पनि हामी एक वर्षसम्म यही थलोमा रहेर काम गर्ने र हाम्रो जिल्ला स्तरको र यो राष्ट्रिय स्तरको फिनिस रेडक्रसले फिनल्यान्डले दिएको सहयोगबाट सञ्चालन गरिरहेको कार्यक्रम अझै पनि यहाँहरूको साथमा हामी एक वर्ष बसेर काम गर्नेछौँ। यो पवित्र स्थल यहाँ चाहिँ 1980 को एउटा इतिहास जोडिएर गुरु फाल्गुनन्दको योगदानबाट यो पानी उम्रिएको भन्न लाग्दा म एउटा इतिहासको विद्यार्थी, म एउटा लोक संस्कृतिको विद्यार्थी भएको नाताले यो ठाउँको अझै पनि उत्खनन गर्नुपर्ने, अझै पनि यसको अनुसन्धान गर्नुपर्ने फाल्गुनन्द गुरु, त्यस्तै गरी चाहिँ इमानसिंह चेम्जुङ, अनि त्यस्तै गरी बैरागी काइला, त्यस्तै गरी कन्दङबा, मलाई लाग्छ काजीमान कन्दङा जस्ताका लेखहरू अध्ययन गर्दा किराँतहरूको संस्कृति, किराँतहरूको साहित्य, किराँत एउटा धर्म, यो परम्परा अत्यन्त नजिक र हामीहरू समाजलाई सुधार्ने अहिले हाम्रो गुरुले पनि माङ्सेबुङबाट गरिरहनु भएको छ। उहाँहरूका प्रतिनिधिहरू यहाँ आएर हामीले बोल्न पाउँदा अत्यन्त खुसी पनि लागेको छ। यो कार्यक्रमलाई पनि सधैँ सफल बनाएर एउटा स्वच्छ शुद्ध समाजको निर्माण गरौँ। हामी भाइ भाइमा फुट्नुभन्दा प्रत्येक नेपालीहरू हामी एउटै रगत हो। हामी सबैको यो रगतको नाताभन्दा नि भावनात्मक नाताले हामी एक भएर सधैँ बाँच्न सकौँ। सबैका संस्कृतिहरूलाई हामीले साझा संस्कृतिको रूपमा लियौँ। पुराना परम्पराका कुसंस्कार तोड्दै हामी आपसमा मिलेर हाम्रा संस्कृति संस्कार परम्पराहरूलाई बचाएर अगाडि बढौँ। को जाति, को थ्याप्चे, को चुचे नभनी नेपालीहरू हामी एउटै हौँ, एउटै भावना र एउटै मार्गमा हिँड्नुपर्छ भन्ने कुराको लागि सधैँभरि यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने एउटा चाहिँ प्रतिबद्धता जाहेर गर्दै यो धेरै बोल्न मन हुँदा हुँदै पनि समय छोटो छ, धेरै साथीहरू, मेरो मान्यजनहरू, मेरा अग्रजहरू बोल्न तयारी हुनुहुन्छ। मैले आफ्नो कुराहरूलाई छुट्याउँदै अन्त्यमा स्वर्गीय घलेन्द्र सुब्बाज्यूको, लिङ्गनज्यूको स्वर्गारोहण भइसके पनि आज ढिलै भए पनि उहाँप्रतिको श्रद्धाञ्जली र उहाँका सुमार्ग र सुकर्महरूलाई हामीले निरन्तरता दिन सकौँ, उहाँको परमधाम होस्, स्वर्गवास होस् भन्ने कामना गर्दै कलाकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै किराँत धर्म संस्कृतिले देखाएको बाटो हामी सबैले अनुसरण गरौँ, उहाँहरूमा भएको राम्रा गुणहरू ल्याउँ र हामीसँग भएका कुराहरू पनि उहाँहरूलाई हामी बाँड्दै उहाँहरूसँग सहकार्य गरेर सधैँ अगाडि बढ्ने अवसर प्राप्त होस्। आज दुई शब्द बोलेर यहाँहरूसँग भेटघाट गर्ने, आफ्नो अभिव्यक्त दिने अवसर मिलाइदिनु भएकोमा फेरि पनि हाम्रो चाहिँ उहाँका, हाम्रो लिङ्गमजीका परिवारजन, मेरा अग्रज, मेरा इष्टमित्र, मेरा नाता कुटुम्ब सम्पूर्णलाई धन्यवाद दिँदै म आफ्ना दुई चार शब्द यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, आशीर्वाद।
शालिक अनावरण गर्ने कार्यक्रमका अध्यक्षज्यू,
एकछिन एकछिन सर, तपाईँलाई त माइकले पनि भएन, यहाँ स्ट्यान्डले पनि भएन। ल ल।
किराँत धर्म उत्थान समिति, यो मैले सबै कुरालाई चाहिँ मिलाएर भन्न जानिनँ भने पनि यसलाई मानिदिनु होला, का केन्द्रीय अध्यक्ष तथा आजका विशिष्ट अतिथिज्यू र किराँत धर्म सम्बन्धी विभिन्न ओहदामा रहनुभएका विभिन्न तहका किराँत दाजुभाइ तथा दिदीबहिनीहरू, देउमाई नगरपालिकाका मेयरज्यू, साथै यस वडाका वडा अध्यक्ष तथा सदस्यज्यूहरू र शिक्षा क्षेत्रमा काम गर्दै रहनुभएका मेरा सहकर्मी मित्रहरू र यो कार्यक्रममा विभिन्न ठाउँबाट यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका महानुभावहरू, आजको यस कार्यक्रममा यो स्वर्गीय लिङ्देनज्यूको शालिक अनावरणको कार्यक्रममा मलाई पनि निमन्त्रणा गरेर यहाँ सरिक हुने जुन अवसर दिनुभएको छ, त्यसको लागि म हाम्रो लिङ्देन परिवार ज्यूप्रति र आमा बलमाया ज्यूप्रति र त्यस्तै लिङ्देन परिवारका मेरा भाइहरू, छोराहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र स्वर्गीय घलेन्द्रबहादुर लिङ्देन ज्यूलाई म 34 सालदेखि केही वर्षसम्म सँगै हामीले काम पनि गऱ्यौँ र चिन्ने अवसर पनि पाएको थिएँ। म जितपुर माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर 2034 साल चैत्रमा यहाँ आउँदाखेरि घलेन्द्रबहादुर लिङ्देनज्यू त्यस बेलाको उपप्रधान पञ्च तथा जितपुर माध्यमिक विद्यालयको सहयोग समितिको सदस्य हुनुहुन्थ्यो। त्यसबेला अहिले व्यवस्थापन समिति भने जस्तै सहयोग समिति नाम थियो र त्यसको सदस्य हुनुहुन्थ्यो। उहाँ एउटा सक्रिय समितिका सदस्यहरूमध्ये सबभन्दा सक्रिय, त्यसमा पनि अब उपप्रधान पञ्च पनि हुनुहुन्थ्यो र धेरै सहयोगी र सक्रिय हुनुहुन्थ्यो। त्यस बेलाको विद्यालय भनेको अहिलेको जस्तो स्थितिमा थिएन। त्यसबेला धेरै सहयोगहरू जुटाउनु पर्थ्यो समितिले तथा विद्यालयका शिक्षक स्टाफ भएर विद्यालयको निमित्त धेरै कामहरू गर्नु पर्थ्यो। यो चन्दा सन्दा उठाउने कामहरू गाउँ गाउँमा गएर हामी कैयौँ पटक रजिस्टर बोकेर घलेन्द्रबहादुर लिङ्देन, मैले उहाँलाई नामबाट मात्रै पुकारेको छु, उहाँ मेरो मित बुवा पनि हो र उहाँ म असल बहादुर लिम्बू पुष्पलाल कटेल त्यसबेलाका सक्रिय एउटा कार्यकर्ताको रूपमा हामी गाउँ गाउँमा यो विद्यालय बिदा भएका बेला पनि हामी आउँथ्यौँ। यही गाउँमा पनि घरै पछि जस्तो हामी यो चन्दाहरू सङ्कलन गर्न जान्थ्यौँ र उहाँले ठुलो सहयोग जुटाउनु भएको थियो। र ब्रिटिस वेलफेयरबाट जीतपुर माध्यमिक विद्यालयको योभन्दा अगाडिको त्यो एउटा ठुलो भवन थियो, टिनको छानु भएको, त्यो बनाउँदाखेरि त्यसमा सहयोग जुटाउने क्रममा असल बहादुर लिम्बू र घलेन्द्र बहादुर लिम्बू दुईजनाको ठुलो सक्रियतामा ठुलो सहयोग जुटाएर उहाँहरूले बनाउनु भयो। र त्यस पछाडि त्यसबेला यो धरानमा चाहिँ यो क्षेत्रीय शिक्षा निर्देशनालयको अफिस पनि त्यहीँ थियो र उहाँहरू गएर त्यहाँ क्षेत्रीय शिक्षा निर्देशनालयमा निर्देशकसँग कुराकानी गरेर अनि पछि यहाँ भिजिटिङमा उहाँलाई ल्याउनु भयो निर्देशकलाई। र यहाँ चाहिँ यो जिल्लाभरिका 4-5वटा स्कुल भिजिट गरेर हेर्दा पनि जीतपुर माध्यमिक विद्यालय, त्यस बेला त माध्यमिक थिएन, निम्न माध्यमिक थियो, यो चाहिँ मन पराएर अनि यो निर्देशकले यहाँ चाहिँ स्वीकृति दिएर ठाउँको ठाउँ उहाँले स्वीकृति दिने वचन दिएर गएर उहाँबाट पत्र पठाउनु भएछ। त्यस पछाडि यो स्वीकृत भएको र यहाँ चाहिँ धेरै सहयोग जुटाउनु भएको। मलाई एउटा चाहिँ के ताजा सम्झना छ भने हामीले माध्यमिक विद्यालय चलाउँदै जाँदाखेरि अब त्यस बेला त अब पैसा सबै सरकारले दिँदैन थियो, माध्यमिक स्तरको 50% खर्च, तलब भत्ता आदि सबै नै 50% खर्च चाहिँ यो गाउँ समाजबाट बिहोर्नु पर्थ्यो र निम्न माध्यमिक विद्यालयको 25% चाहिँ खर्च बिहोर्नु पर्थ्यो। प्राथमिक विद्यालयको मात्रै सरकारले तलब भत्ताको मात्र रकम दिन्थ्यो। र त्यसबेला घलेन्द्र बहादुर लिङ्देनज्यूको अध्यक्षतामा हामीले 18,000 रुपियाँ उठाएर त्यो विद्यालयको घाटा पूर्ति गर्ने भनेर 2037 सालमा एउटा उहाँ संयोजक भएको एउटा समिति गठन गरेका थियौँ। घलेन्द्र बहादुर लिङ्देनको संयोजकत्वमा त्यो घाटापूर्ति समिति भन्ने एउटा गठन गरेका थियौँ र उहाँले ठुलो सक्रियता देखाउनु भयो यसमा। र अरू बेला पनि सहयोग समितिमा उहाँ एउटा सक्रिय इमान्दार र कर्मठ हुनुहुन्थ्यो र उहाँको इमान्दारिता कतिसम्म थियो भने उहाँले कहिले पनि त्यो साँचो कुरोलाई चाहिँ केही गर्दा पनि छोड्नुहुन्न थियो र हक्की मान्छे कसैले बदमास बोल्यो यताउता भने उहाँ छिरिक्क गर्न दिनुहुन्न थियो। र अझै उहाँको एउटा व्यक्तिगत गुण पनि के चाहिँ मलाई लागेको छ भने उहाँ त्यस बेलाको जमानामा पनि त्यतिको अब बुढो पाको भएर पनि हामीलाई एउटा अनुकरणीय कुरा चाहिँ के थियो भने उहाँ अत्यन्तै सफा सुग्घर हुनुहुन्थ्यो। जुनसुकै बेला पनि नुहाई धुवाई गरेर एकदम सफा दौरा सुरुवाल, कोट, टोपी टक्क लगाएर जुत्ता चाहिँ यति सफा लगाउनुहुन्थ्यो कि हामी बेला बेला सँगै बस्थ्यौँ कोठामा, त्यो कोठाभित्र त्यो जुत्ता खोलेर भित्र बस्नुपर्ने भयो भनेदेखि जुत्ता खोल्दा त्यो मोजा गनाउँछ नि कसैको, मोजा गनायो भने उहाँले अत्यन्तै गाली गर्नुहुन्थ्यो, मान्नुहुन्न थियो, यस्तो पनि फोहोरी हुन्छ, त्यस्तो हुन्छ, गोडा पनि धुन सक्दैनस् भनेर सबैलाई भन्नुहुन्थ्यो। एकदमै त्यो सफा सुग्घरमा त्यति साह्रो नि एउटा अनुकरणीय कुरा त्यो मलाई अहिलेसम्म खड्किराखेको छ। र उहाँ त्यसो भनेर सबै उहाँ चाहिँ जुनसुकै बेला गाली गर्नुहुन्थ्यो भन्न खोजिया होइन, तर उहाँले चाहिँ त्यस्तो खालको एउटा अनुकरणीय कुरा चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ। अनि उहाँ यो खेलकुदमा अघि हाम्रो रेड क्रसका जिल्ला अध्यक्षज्यूले पनि भनिसक्नुभयो, खेलकुदमा अत्यन्त रुचि राख्नुहुन्थ्यो र खेलकुदमा सहयोग पनि गर्नुहुन्थ्यो। आफूले सकेको सानोतिनो सहयोग उहाँले जहिलेसुकै पनि हाम्रो खेलकुद त्यो जीतपुर माध्यमिक विद्यालयको ग्राउन्डमा त्यो फुटबलहरू के के हुन्थ्यो त्यसमा उहाँले एकदम हौसला बढाइदिनुहुन्थ्यो, सहयोगहरू दिनुहुन्थ्यो। र यो मेला बजार लाग्दाखेरि विशेष गरेर रामनवमी बजार, रामनवमी मेला लाग्दाखेरि उहाँले चाहिँ एकदम त्यो रामनवमी बजारमा यो चिट्ठाहरू उडाउने के के गरेर त्यो विद्यालयकै लागि, जीतपुर माध्यमिक विद्यालयको लागि त्यो केही न केही रकमहरू उठाएर त्यहाँ कोषमा जम्मा गर्नको लागि उहाँले सक्रियता देखाउनु भएको मलाई अहिलेसम्म जलजली याद छ। र कतिपय कुरामा हामीलाई संरक्षकको रूपमा पनि उहाँले चाहिँ एउटा संरक्षकको भूमिका पनि निर्वाह गर्नुभएको थियो। र म त्यस बेला हेडमास्टर भएर त्यहाँ आएको थिएँ जीतपुर माध्यमिक विद्यालय, र धेरै लामो समयसम्म पनि बसेँ।
उहाँ चाहिँ 2038 सालमा उहाँ अप्रत्यक्ष उहाँ स्वर्गारोहण हुनुभयो। उहाँ गइकन उहाँको रिक्तता धेरै वर्षसम्म हामीलाई महसुस भइरह्यो। अहिले म यहाँ आएर यो मञ्चमा र उहाँको यो कार्यक्रम र यो चाहिँ किराँत धर्म माङहिममा उपस्थित हुँदाखेरि म उहाँलाई झलझली सम्झिराखेको छु र कतिपय यहाँका मित्रहरूसँग हामी कति हातेमालो गरेर त्यसबेला उहाँहरूले पनि सहयोग गर्नुभएको, तर उहाँको चाहिँ एउटा नेतृत्वदायी भूमिका चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। उहाँ अत्यन्त निडर, हकी र अनुशासित यस्तो खालको कार्यकर्ता हुनुहुन्थ्यो। उहाँले हामीलाई त्यसबेला एउटा अनुकरणीय त्यस्ता कुराहरू, धेरै कुराहरू सिकाउनु भएको छ, दिनुभएको छ, उहाँले योगदान दिनुभएको छ। हामी कतिपयले यहाँ हामीले भन्यौँ, ती कुराहरू हामीले पनि अहिलेको युगमा पनि यो पालना गर्न योग्य कुराहरू पनि हामीले उहाँबाट पाएका थियौँ। र यो कार्यक्रममा शुभकामना दिने कार्यक्रममा यो कार्यक्रम आयोजना गरेर र यो शालिगको स्थापना गरेर लिङ्देन परिवारले विशेष गरेर हाम्रो मित्रज्यू, त्यस्तै भाइहरू, आमा लगायत छोराहरू, नाति नातिना समेत भएर यस्तो राम्रो कार्यक्रमहरू एउटा युगादि हुने, युगादि सम्झना हुने एउटा मेमोरियल कार्यक्रम गर्नुभएको छ। त्यसको लागि म पनि यो परिवारको एका छेउबाट एउटा परिवारको सदस्य नै जस्तो भएकोले गर्दा मलाई ज्यादै खुसी लागेको छ। म ज्यादै उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा यो उहाँहरूको यो चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घबाट पनि यहाँ चाहिँ उपस्थित हुनुभएको छ। सबै मित्रहरूमा मेरो दर्जा उहाँहरूलाई जुन जुन तहमा हुनुहुन्छ उहाँहरू सबैलाई मेरो सम्मान छ। र विशेष गरेर किराँत गुरु आत्मानन्दज्यू आज उपस्थित हुन सक्नु भएन, उहाँ चाहिँ अस्वस्थ हुनुहुन्छ भन्ने चाहिँ हामीले थाहा पाएका छौँ। उहाँको शीघ्र स्वास्थ्य लाभ होस् भन्ने पनि कामना गर्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रममा हामीलाई निमन्त्रणा गरेर हामी अलिक परबाट पनि, इलामतिरबाट पनि यहाँ आयौँ। यो विशेष गरेर अब हाम्रो छोरा हाम्रो वकिल श्री नवीन लिङ्देनले उहाँ काठमाडौँबाटै फोन गरेर के गरेर जसरी पनि उपस्थित हुनैपर्छ भन्दाखेरि यहाँ आयौँ। हामीलाई खुसी लाग्यो, यो राम्रो कार्यक्रम हो। र म चाहिँ दिलैदेखि हाम्रो आदरणीय मित बाबु स्वर्गीय श्री घलेन्द्रबहादुर लिङ्देनज्यूको चाहिँ आत्माले जहिलेसुकै पनि शान्ति पाइरहोस्, चिर शान्ति पाओस् भन्ने कामना गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र मैले सम्मान गर्नुपर्ने समस्त किराँत धर्मानुरागी महानुभावहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र आदरणीय आमा मितामा बलमायाज्यूलाई पनि मेरो हार्दिक सम्मान जाहेर गर्दै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने कामनाका साथ मेरो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू र उपस्थित यस टोलका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई म हेमराज लिम्बूको तर्फबाट हार्दिक सेवारो टक्राउन चाहन्छु। आदरणीय उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, समाजसेवी घलेन्द्रबहादुर लिङ्देनज्यूलाई हिजो उहाँ जिउँदो हुँदासम्म हामीले चिनेनछौँ, मैले पनि चिनिन छु। जब उहाँ आज हामीमाझ हुनुहुन्न, आज बल्ल हामीले चिन्यौँ। हिजो हाम्रो लिम्बू समाज मासु मांस जाँड रक्सीमा अल्झेको बेला समाज सुधारक किराँत धर्मका महागुरु फाल्गुनन्दज्यूले सत्मार्गकोमा हिँडाउनको निम्ति उहाँले योगदान गर्नुभयो। त्यति बेला पनि हामीले चिनेनौँ, अहिले मात्र चिन्दैछौँ। जुन हाम्रो लागि यो एकदमै के भनौँ, यस्तै छ। र आज मलाई यस कार्यक्रममा बोलाएर दुई शब्द अर्थात् शुभकामना राख्ने अवसर दिनुभएकोमा यहाँ आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो यो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।